आज मैले दिप्सुलाई एउटा प्रश्न सोधेँ। यदि हजुर भविष्यमा भोलि पर्सि होइन टिचर हुनुभयो भने विद्यार्थीहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ अनि कसरी पढाउनुहुन्छ, एकचोटि हजुरको यसो आइडिया सुनौँ न।
म अहिले मेरो म्यामहरूले हामीलाई जसरी राम्ररी पढाइसक्यो त्यसरी नै म पढाउँछु। म्यामहरूले हामीलाई अहिले कुटिसकेको छैन। हामी पनि भविष्यमा टिचर भयौँ भने कसैलाई पनि कुट्दैनौँ, मायाले पढाउँछौँ, शिक्षा दिन्छौँ। धन्यवाद।
हो, अब त्यस्तै गरेर मैले हाम्रो श्रेयसलाई सोधेँ है। श्रेयस, भविष्यमा होइन हजुर यदि शिक्षक हुनुभयो भने कसरी चाहिँ पढाउनुहुन्छ होला? म शिक्षक भएँ भने म यस्तो गर्छु, यस्तरी गर्छु, अहिलेको भन्दा यस्तो गर्छु, केही छ नयाँ हजुरमा आइडियाहरू? के गर्छिन्छ होला यदि टिचर भइसक्यो भने?
पहिला सुरु विद्यार्थीले राम्रोसँग पढाउँछु अनि विद्यार्थीले नराम्रो गरे नि यस्तो गर्नुपर्छ भन्छु।
त्यही हो, ठिकै छ, ठिक छ। र त्यस्तै प्रविशा, हजुर शिक्षक हुनुभयो यदि भने होइन, के छ, टिचर बन्ने एम छ कि छैन?
छ।
छ। ल, टिचर हुनुभयो भने पछि हजुर चाहिँ नि विद्यार्थीलाई कसरी चाहिँ पढाउनुहुन्छ होला?
पहिला सुरुमा त राम्ररी बुझाएर पढाउँछु अनि एक्टिभिटिजहरू नै गराउँछु, प्रोजेक्ट वर्कहरू दिन्छु।
हो, ल ठिक छ। ल इशान, हजुर शिक्षक हुनुभयो भविष्यमा भने विद्यार्थीहरूलाई कसरी सिकाउनुहुन्छ?
अहिले तपाईँहरूले जस्तो शिक्षा दिनुभएको छ त्यस्तै शिक्षा दिने कोसिस गर्छु अनि विद्यार्थीहरूलाई राम्ररी पढाएर बुझाएर लेखाउँछु।
हो, ओके, धन्यवाद।